दर्शकवृन्द, हामी गणेश गौडामा छौँ र यहाँ एउटा ढुङ्गा, यस्तो ढुङ्गा छ जहाँ दमाहा र पञ्चेबाजाको आवाज आउँछ भनेर यहाँका व्यक्तिहरूले भन्नुहुन्छ। र यो भिरमा म जान खोजेको छु। दर्शकवृन्द, हामी भिरभिरबाट हिँड्दछौँ र साँच्चै भिड छ यहाँ। जीवन टन्डन हाम्रो इन्द्रेणीको गाडी चालक जाँदै हुनुहुन्छ।
यो रुख नभए भए त कोही जान सक्दैन थियो होला यार।
दर्शकवृन्द, हामी मादल, बाँसुरी र सारङ्गी सहित विश्वका सबै कुनामा जाने प्रण गरेका छौँ र नेपालका हरेक बस्ती बस्ती जान्छौँ। हामी समृद्धिका लागि उज्यालो अभियान सहित नेपालका प्रत्येक दूरदराजका बस्तीहरूमा जान्छौँ, जहाँ जे छ त्यही वास्तविकता देखाउन हामी जस्ता सुकै अप्ठ्यारा र चुनौतीलाई पनि मोल्दै हामी जान्छौँ। यतिखेर नुवाकोटको लिखु गाउँपालिका वार्ड नम्बर 3 यो कट्टिछाप दमाहा पहरामा आएका छौँ। हेर्नुहोस् त, दमाहा पहरामा कस्तो आवाज आउँछ, दमाहा जस्तै डुम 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 बज्छ।
1 2 3 4 1 2 3 4 1 2 3 4।
हामी रमाइरहेका छौँ। क्यामेराम्यान दीपक घिमिरे यहीँ चढ्नुभयो, जीवन टन्डन, पावल राई यहीँ माथि भिरमा आउनु भएको छ। कस्तो लागिरहेको छ जीवन टन्डन भाइ?
रमाइलो लागिरहेछ, अद्भुत नजारा देख्न पाइएछ आज। ढुङ्गा पनि दमा बजेछ।
दीपक भाइलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो, अनौठो।
बाँसुरी यस्तो भिरमा कहिले बजाउनु भएको थियो?
गाउँघरतिर बजाउनु त बजाइन्थ्यो के अरे, सी स्केलमा बज्दो रहेछ, स्केल पनि
स्केल सीमा छ यो दमाहा।
स्केल सीमा बज्दो रहेछ।
कस्तो लागिरहेको छ ल बजाउँदै हेर्नु?
मलाई धेरै रमाइलो दामी लागेको छ नि। अब
ए समाएर जङ्गलका लहरा, जङ्गलका लहरा, देखाउँदैछौ यो दमाहा पहरा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। तपाईँ के भन्नुहुन्छ?
यो धेरै राम्रो कुरा हो। हामीले यो पहिल्यैदेखि बाजेहरूले भनेको सुनेको थियौँ, बजाएर सुन्यौँ, राम्रो लाग्यो।
दर्शकवृन्द, सुदूरपश्चिमका देउडादेखि पूर्वाञ्चलका हाकपारेसम्म, पश्चिमाञ्चलका कौडा, सोरेठी, सालैजो, मध्यपश्चिमाञ्चलका टप्पाहरू, तराईका थारू, मैथिलीहरूदेखि हिमालका शेर्पा अनि तामाङ सेलाहरू, यी भाका र संस्कृतिहरू नमरुन्। हाम्रो देशको विभिन्न जात जातिको वेशभूषा संस्कृतिलाई हामीले अवलम्बन गरौँ, हामी आत्मनिर्भर बनौँ। हाम्रा तल रहेका त्यस्ता सम्म खेतबारी फाँटहरू बाँझै छोडेर विदेशमा जाने कैयौँ युवाहरूले हेर्नुभयो होला। आज इन्द्रेणी टिमले यी दूरदराजका बस्तीहरू देखाउँछ, सम्भावना देखाउँछ। दमाहा पराहबाट यो शुभ सङ्केतको यो बाजा दमाहालाई साक्षी राख्दै यो देशमा समृद्धि छाओस्, उज्यालो नेपाल होस्, नेपाली सुखी हुन्, यो कामना गर्दै कार्यक्रम इन्द्रेणी अझ माथि पहाडतिर हिँड्दै गर्दछ। यहाँ बसेर ढिला भयो अब उता जाउँ है, जताततै इन्द्रेणी भई पहाड बस्ती छाउँ है, हिँड बाबु जीवन टन्डन हामी जानुपर्छ, यो ठाउँ कस्तो रहेछ भन्ने सबै लानुपर्छ।
आज कस्तो लागिरहेछ तपाईँलाई?
आज मलाई पटक्कै डर लागेन, अलिकति गाह्रो लागेको मात्रै हो होइन, नपत्याए हेर यो भिरमा कसरी हिँड्छु म, यी दौडिएर यो भिरमा।
हुन त आर्मीको मान्छे भन्दैन।
दर्शकवृन्द, कुनै जमानामा यी पहाडका बैंसहरू थिए, जवानी थिए, यहाँ धेरै मानिस बस्थे, गाई भैँसी पाल्थे, खेतीबारी हुन्थ्यो। तर अहिले पछिल्लो समयमा प्रत्येक युवाहरू विदेशमा जाने भए, बुढाखाडा बुवा आमाहरूले यो धान्न सक्ने अवस्था भएन, यसरी बाँझै छन्। अब यहाँका युवाहरू, यस्ता युवाहरू हामीले पहिला पहिला कपाल पाले ए जगटे रहेछ भन्थ्यौँ, तर आजकल यिनै युवाहरू यहाँ आएर यो बाटो झ्याम झ्याम खनिया देख्दा यो पाइन्ट काट्ने पनि फेसन रहेछ, यो कपाल पाल्ने पनि फेसन रहेछ। हिरोहरूले यस्तो गरिदिँदाखेरि यिनीहरूलाई कपाल नपाली बाध्यता छ, हिरो बन्नै पर्यो होइन भाइ?
हो त सर।
यो बाटो खन्ने गैँटी बोकी पक्का पनि मै हो, कपाल पाल्ने हिरोको कारण भन्नुभयो, सही हो भन्नुभएको छ होइन भाइ?
हजुर।
धेरै धन्यवाद। भाइको नाम के हो?
मेरो नाम ईश्वर अधिकारी।